चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरि, अब सबैलाई म एउटा रिक्वेस्ट, अलवेज फ्यामिलीको सम्पूर्ण साथीहरूलाई चाहिँ एउटा रिक्वेस्ट के गर्छु भन्दा, मेरो बोर्डमा मैले उठाएको विषयवस्तुमा चाहिँ त्यो विषयवस्तुको गहिराई नबुझिकन, त्यो विषयवस्तुको नियत नबुझिकन, त्यो विषयवस्तुको उद्देश्य नबुझिकन कसैले पनि त्यसलाई विषयवस्तु नबनाइदिनु होला प्लिज। मैले कहिले आइडलको विषयमा सकारात्मक आलोचना गर्छु, रचनात्मक सुझाव दिन्छु, कहिले फ्यामिलीको एक साथीहरूको भूमिकाको विषयमा प्रश्न गर्छु। जस्तै मैले अस्ति नै एक दिन मोडरेटरको साथीहरूको भूमिकाको विषयमा प्रश्न उठाएँ, त्यसले के परिवर्तन त गर्यो होला, के के साथीहरूको चित्त दुख्यो नि होइन। मैले व्यक्ति व्यक्तिको अनुहार हेर्न थालेँ भने त सुधार त आउँदैन नि। म त परिवर्तनको लागि आएको हो नि। म रातको 2:30 भइसक्यो बिहानको, किन बसेको त, यो समय मैले किन फाल्दैछु भन्दा त यसको परिणाम त कामबाट देख्नु पऱ्यो नि। जब कामबाट परिणाम खोज्नुहुन्छ भने तपाईँले एउटा फरक कुरा गर्ने मनसाय राख्नुहुन्छ भने तपाईँले च्यालेन्ज, चुनौतीको सामना गर्न तपाईँ तयार हुनुपर्छ कि। तपाईँ जे छ त्यसैमा रमाउनु भयो भने तपाईँले परिवर्तन पाउनुहुन्न, बुझ्नुभयो नि। अस्ति स्टुडियोको निर्माणको अभियान नभएको, नचलाएको भए आज सुरेश र यसलाई एउटै फ्रेममा लाइभमा आउन पाउँथ्यो? पाउँदैन थियो नि। हामीले के चाहेका थियौँ? परिवर्तन चाहेका थियौँ। परिवर्तन चाहनुहुन्छ भने तपाईँ यथास्थितिबाट माथि उठ्नुपर्छ। तपाईँ माथि उठ्दै गर्दाखेरि चुनौतीको सामना गर्नुपर्छ, भिन्न तरिकाले सोच्नुपर्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, कम्तीमा मैले चाहिँ उठाएको विषयवस्तुमा होइन, कहिलेकाहीँ म गलत हुन सक्छु, मलाई औँल्याउनु होला, म सुधार्न तयार छु। मसँग गुनासो विमति हुन सक्लान्, त्यो भयो भने मलाई पर्सनलमा समन्वय गर्नु होला। तर ब्रोडमा गएर यो सुजेश लामाले चाहिँ हाम्रो आइडलको विषयमा प्रश्न उठायो, यस्तो गर्यो उस्तो गर्यो, यावत कुराहरू यो बिचमा मैले सुन्नमा आएँ नि कानमा, त्यस्तो चाहिँ अब आइन्दा म कसैबाट त्यस्तो कुराको अपेक्षा गर्दिनँ। तर सदैव म सकारात्मक सल्लाह सुझाव म प्रति पनि तपाईँहरूले मलाई गर्न सक्नुहुन्छ, त्यसप्रति आभारी हुनेछु। सन्तोष सुवेदी सर, टाइम छ भने माथि आउनु। Thank you लाटिक बोय सम्धि। अनि नामै लिनुपर्दा सबैले छुट्याएको चाहिँ हाम्रो क्रिएटर साथीहरू, जसले फोटो भिडियो एडिट गर्नुहुन्छ, उहाँहरूको कारणले गर्दा फर्युमा भिडियोहरू जान्छन् र विश्वभरि फैलिन्छ होइन। त्यस कारणले एकैछिन लाटिक बोय सम्धि, एकैछिन है, म उहाँहरूको नामै लिन चाहन्छु। पुङ्गोले पुङ्गो आले, सु आलिया, Prasun, always fan club, always Korea, Chitwan Multan, 5th August, अनि पछि एभरग्रिन आफैले पनि एडिट गर्छ, हाम्रो लिम्बुलीले पनि एडिट गर्नुहुन्छ। सम्पूर्ण एडिटर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु म। ल thank you. अब ढिलो नगरिकन हाम्रो अलवेज मिडियाको सञ्चालक मेरो अनन्य मित्र राजु थापालाई म समय उपलब्ध गराउन चाहेँ।
हेलो हेलो, नमस्ते नमस्ते सुरेश सर लगायत यहाँ उपस्थित हुने सम्पूर्ण साथै केवल सर पनि हुनुहुँदो रहेछ। नमस्ते। ब्रोड देख्न पाएँ, थोरै टाइम थियो, यसो यसो हेरेको तपाईँको लाइभ देखेँ, छिर्नु मन लाग्यो, जे होस् खुसी लाग्यो, ब्रोड तपाईँको ब्रोड खुलेको रहेछ। के भन्ने, मसँग त केही शब्दहरू नै छैनन् है। अब बोल्यो भने फेरि केही होला होइन। अबहरू यहाँनिर अब हिजो मैले आफै ब्रोड खोल्न बाध्य पनि भएँ, थोरै समयको लागि भए पनि ब्रोड खोल्न मैले बाध्य भएको थिएँ र मैले टाइम व्यस्तताको बावजुद पनि मैले हिजो ब्रोड खोलेको थिएँ। सम्पूर्णलाई थाहा पनि भयो होला ब्रोड किन खोल्नु पर्यो भनेर। त्यो भएर म अब धेर नबोल्ने, जस्तो जुन अहिले मैले अपनाएको थिएँ एक महिना अगाडि, त्यही रूपबाट चल्यो भने चाहिँ सबै ठिक हुन्छ होला। र मैले सबैलाई हिजो रिक्वेस्ट पनि गरेको थिएँ, एक महिनाको लागि सबैले ब्रोड बन्द गरिदिनुहोस् सबैले। मात्र तपाईँहरूको यो टाइम भनेको सेलिब्रेसन टाइम हो। डाक्टर आले र सुरेश लाइभ आउनुहुन्छ, उहाँ जाने, रमाइलो गर्ने, अगस्त 5 को कार्यक्रम भव्यता साथ मनाउने, अनि यो अगस्त 5 सम्म ब्रोड सबै बन्द गरिदिनुहोस् पनि भने मैले हिजो है। त्यो भन्नुको पछाडि केही तात्पर्य थियो। अब जे होस् कुरा अहिले सुन्न आएँ, धेरै कुराहरू के के विषय उठेको कुराहरू सर्ट आउट भएछ। धेरै धेरै धन्यवाद त्यो सर्ट आउट गर्नलाई जो जसले जस्तो जस्तो भूमिका जहाँ जहाँबाट खेल्नुभयो सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र फ्यामिलीमा आउने सानातिना इस्युहरूलाई सर्ट आउट लाइभमा ल्याएर बोर्डमा आएर सर्ट आउट गर्नुभन्दा भित्री रूपमा सर्ट आउट गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यो मेरो पर्सनल धारणा हो र मेरो व्यक्तिगत धारणा हो यो चाहिँ। सायद बोर्डमा अहिले हामीले 10-15 दिनदेखि जुन अवस्था देखिरहेका थियौँ, त्यसले गर्दाखेरि आक्रान्त भइसकिएको थियो। किनभने अहिले हाम्रो नेपालमा डाक्टर आलिया अलरेस क्विन नेपाल आइरहनु भएको अवस्थामा अनि किङ दुईजना आइडल चाहिँ घुमिरहनु भएको अवस्थामा हामीले चाहिँ यो बेलामा चाहिँ सपोर्ट गरेर साथ दिएर यो स्थापना दिवसलाई चाहिँ एउटा ऐतिहासिक बनाउनुतिर लागौँ भनेर लागिरहँदाखेरि अलरेस मिडियाले गर्ने प्रोग्राम तपाईँहरूलाई म आजदेखि आग्रह गरिदिन्छु, अलरेस मिडियाले गर्ने भनेको प्रोग्राम क्यान्सल भएको छ है।
के कारणले क्यान्सल भयो राज सर, खुलाउनु मिल्छ?
अलरेस मिडियाले प्रोग्राम गर्ने प्रोग्राम डाक्टर आलिया र सुरेशले आफ्नै नेतृत्वमा गर्दै हुनुहुन्छ काठमाडौँमा। र अलरेस मिडियाले गर्ने भनेको जुन 6 महिनादेखि अगाडि घोषणा गरिएको कार्यक्रम हामीले रोकेका छौँ, किनभने आइडलले नै अब अगस्त 5 मा कार्यक्रम गर्ने भनेर घोषणा गर्नुभएको छ। उहाँले सम्भवतः अफिसियली एनाउन्स गर्नुहुन्छ होला आजको लाइभबाट अथवा भोलिको लाइभबाट गर्नुहुन्छ होला। तर म चाहिँ honestly I'm sorry for that to guys. यो भनिरहँदाखेरि मलाई मन त भारी भएको छ। जुन मैले जो जसलाई जस्तो वचन दिएको थिएँ हाम्रा विशिष्ट अतिथिहरूको लागि, सम्पूर्ण म्यानेजको लागि मैले जुन वचन प्रतिबद्धता र एउटा म्यानेजमेन्ट गरिसकेको थिएँ, उहाँहरूलाई मैले अब सरी भन्नुपर्छ र तपाईँहरूलाई पनि भन्नुपर्छ, किनभने लामो समयदेखि गरिएको यो एउटा ऊ थियो, अभ्यास थियो। लामो समयदेखि म यो कार्यक्रमको लागि जुटिरहेको थिएँ र अहिले पनि म रातको 2 घन्टा 1.5 घन्टा सुतेर भिडियो एडिटिङ गर्नेहरू, बनाउने कामहरू सम्पूर्ण म कामहरू गरिरहेको थिएँ। यो अवस्थामा अब आइडलहरूले नै प्रोग्राम गर्ने भनेर आएको छ काठमाडौँभित्रै। जे होस्, त्यसको लागि सम्पूर्णजनाले तत्पर रहनु होला, सम्पूर्णले त्यो प्रोग्रामलाई सफल बनाउन साथ दिनु होला। मैले यही भन्न चाहेँ, कसैले पनि यसलाई अलरेस मिडियाको प्रोग्राम भावी दिनमा अब यो प्रोग्रामहरू घोषणा गर्नलाई पनि अब जे होस्, अरू नभनौँ, अगस्त 5 को कार्यक्रम आइडलको नेतृत्वमा हुनेछ, काठमाडौँमा हुनेछ, यो मैले जानकारी दिएँ। र अन्यत्र हाम्रो रहने भूमिका, हामीबाट हुने भूमिका सधैँ रहनेछ र हामीले गर्न सक्ने कार्य हामी सधैँ गरिरहनेछौँ। र ती साथीहरूलाई चाहिँ म क्षमा प्रार्थी पनि चाहन्छु। सुजेश सरको बोर्डबाट मैले दिएको वचनमा म दुईचोटि फेल खाएँ, यो दोस्रोचोटि हो फेल खाँदैछु म। दोस्रोचोटि आफ्नै वचनमा म अडिग रहन सकिनँ र म फेल भएको छु। त्यसको लागि म आत्मालोचना गर्दै सुजेश सर, तपाईँले अलरेस फ्यामिलीलाई सधैँ सत्मार्गमा लानको लागि, सधैँ ट्र्याकमा लानको लागि र अलरेस फ्यामिलीभित्रका गतिविधिहरूलाई निराकरण गर्नका लागि तपाईँको भूमिका अपरिहार्य छ र सधैँ तपाईँ अग्रणी भूमिकामा देखिनुहुनेछ र तपाईँको वैचारिक कार्यक्रमहरू सधैँ चलिरहनेछ र उठेका विषयमा कसैले पनि आफ्नै मान्छेले गरेका गल्तीहरूको पनि हामीले गर्न सक्नुपर्छ, ठडाउन सक्नुपर्छ, औँला ठडाउन सक्नुपर्छ। होइन भने गल्तीलाई छुपाउन खोज्यो भने झन् ठुलो गल्ती हुन्छ। त्यो भएर गल्तीहरूलाई सधैँ औँलाउनुपर्छ, त्यसलाई समाधान गर्नेतिर प्रयास गर्नुपर्छ, जसको नेतृत्व सुजेश लामाले गर्न सक्नुहुन्छ। र सुजेश लामाप्रति म विश्वस्त पनि छु। सायद म भोलिको दिनमा रहौँ नरहौँ, तर सुजेश लामाको चाहिँ अलरेस फ्यामिलीमा सधैँ अपरिहार्य छ र महत्त्व छ र यस सधैँ रहनेछ। तपाईँको आवश्यकता सधैँ खड्कनेछ र तपाईँले यो भूमिका जहिले खेल्नुहुनेछ भने पूर्ण विश्वास पनि लिन चाहन्छु सुजेश सर। हस् त, धन्यवाद।
Thank you Raj sir. अगस्त 5 को प्रोग्रामको, अब इटलीमा हुने प्रोग्रामको क्यान्सल भएको र त्यो आइडलहरू खुद आफैले काठमाडौँमा गर्ने भनेर जानकारी गराउनुभयो, त्यसको लागि धन्यवाद। र म प्रतिको विश्वासको लागि पनि आभार प्रकट गर्न चाहन्छु। र तपाईँले अलरेसको आइडल दुवैलाई यहाँसम्म ल्याउन विगतको समयमा खेल्नुभएको योगदानको लागि पनि मेरो तर्फबाट सम्मान छ। अब समन्वयको अभावको कारणले गर्दाखेरि यो कार्यक्रम नहुने भन्ने जानकारी गराइरहँदाखेरि त अलिक दुःख लागेको छ। अब आगामी दिनमा चाहिँ हामीहरूले समन्वय गरेर राम्रो गर्ने प्रयत्न गर्नुपर्छ। राजु सर, तपाईँ हामी सदैव साथमा सहयात्रा गर्नेछौँ, गर्नुपर्छ। सदैव तपाईँको साथमा हामी छौँ है, दुःख मन नगर्नुहोला। Thank you so much. अरू थप कुरा हामी पर्सनलमा गर्नेछौँ है त।
Thank you so much. अबको क्रममा चाहिँ म हाम्रो तीर्थ सर।